दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
काङ्ग्रेसमा 6,87,931 सदस्यले गराए क्रियाशील सदस्यता अद्यावधिक। नयाँ क्रियाशील सदस्यता वितरण तथा फारम सङ्कलन कार्य असार 20 गतेसम्म सञ्चालन हुने। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले जेठ 16 गते असन्तुष्ट पक्षलाई पठाएको प्रस्तावको जवाफ नआएको भन्दै गरे सार्वजनिक। विशेष महाधिवेशनपछि देखिएको मतभेद बिर्सेर पार्टीलाई एकताबद्ध रूपमा अघि बढाउन आग्रह। वर्तमान नेतृत्वका कारण काङ्ग्रेस इतिहासकै कमजोर भएको संस्थापनेतर पक्षका नेताहरूको टिप्पणी। पार्टीभित्र निषेधको राजनीति गरिए त्यसलाई कुनै पनि हालतमा स्वीकार गर्न नसकिने चेतावनी। राष्ट्रिय महाधिवेशन अगाडि रासोपाको मधेस प्रदेश अधिवेशन नहुने विवादका बीच हालसम्म बागमती, कोशी, लुम्बिनी र गण्डकी प्रदेशमा नयाँ नेतृत्व चुनिए। आगामी स्थानीय र प्रदेश तहको निर्वाचनलाई लक्षित गरेर एमाले मिसन जागरण अभियान चलाउने, सर्कुलर सहित तोक्यो नेताहरूको जिम्मेवारी। धवल शमशेर राणा समूह र दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ महाअभियान मिलेर बन्न लागेको नयाँ राष्ट्रवादी राजनीतिक पार्टी अबको केही दिनमा घोषणा गरिने। पार्टीको नेतृत्व धवल शमशेर राणाले गर्ने। राप्रपा राजा र धर्म साट्ने पार्टी भएको नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईको आरोप। नेपालमा राजसंस्था पुनर्स्थापना नभई देश र जनताले सुख र शान्ति नपाउने दावी। काठमाडौँ महानगरपालिकाले जेनजेड जेन अल्फा विशेष कार्यक्रम सञ्चालन गर्ने। महानगरले 75 वर्ष पुरा भएका ज्येष्ठ नागरिक र पूर्ण अशक्त नागरिकलाई पोषण भत्ता उपलब्ध गराउने। परराष्ट्र मन्त्री शिशिर खनाल चीनको 4 दिवसीय भ्रमणका लागि बेइजिङमा। खनालले आफ्ना समकक्षी वाङ यीसँग नेपाल चीन सम्बन्ध सुदृढ बनाउने तथा आपसी सहकार्यलाई अझ सबल बनाउने सम्बन्धमा द्विपक्षीय वार्ता गर्ने। कैलालीमा अतिक्रमित वन क्षेत्र खाली गर्ने क्रममा सडक किनारमा व्यापार गरेको आरोपमा वनका कर्मचारीले धनादेवी धामीको टेम्पो भिरबाट खसालिदिएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल। प्रहरीले थाल्यो अनुसन्धान। असार महिनाका लागि 20 वाणिज्य बैंकले गरे ब्याज दर सार्वजनिक। 7 बैंकले घटाउँदा 13 बैंकले भने जेठकै ब्याज दरलाई दिए निरन्तरता। वातावरणीय मापदण्ड उल्लङ्घन गरी प्रदूषण फैलाउने उद्योगहरूलाई 30 दिनभित्र सुधारको विवरण पेश गर्न उद्योग विभागको अन्तिम चेतावनी। मापदण्ड पालना गरेको प्रमाण नबुझाए कारवाही गरिने। भारतले निर्यातमा कडाई गरेपछि इलामको सूर्योदय क्षेत्रका चिया उद्योग सोमबारदेखि बन्द गर्ने उद्योगीको घोषणा। गुणस्तर परीक्षणका नाममा नेपालमा 10 र भारतमा 20 लाख किलो तयारी चिया अलपत्र। अमेरिका र इरानबीच जारी द्वन्द्व अन्त्य गर्ने उद्देश्यसहित सम्झौता नजिक पुगेको दावी गरिए पनि अझै भएन दुई पक्षबीच हस्ताक्षर। सम्झौता अन्तिम चरणमा रहेको पाकिस्तानको दावी। र फिफा विश्वकप 2026 को आफ्नो पहिलो खेलमा 5 पटकको विजेता ब्राजिल मोरक्कोसँग 1-1 को बराबरीमा रोकियो। अब ब्राजिलले जुन 20 मा हैटी र जुन 25 मा स्कटल्यान्ड विरुद्ध खेल्ने।
हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्यूजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.